आधुनिक समाजमा डिप्रेसनका रोगीको संख्या दिनानुदिन बढिरहेको पाइन्छ। अमेरिका जस्तो विकसित र सुविधा सम्पन्न मुलुकमा 1/3 जनतालाई यो समस्याले गाँजेको छ भने नेपालमा मात्र 60 लाखलाई मानसिक रोगले गाँजेको छ। डिप्रेसन मनोवैज्ञानिक रोग हो। शारीरिक रोगलाई मात्र रोग ठान्ने र मानसिक समस्यालाई व्यवस्था गर्ने बानीले गर्दा कतिपय समयमा यसको पहिचान नभएको हुन सक्छ, तर हाम्रो माझमै धेरैलाई यो रोग लागेको पनि हुन सक्छ। यस्ता छन् डिप्रेसनका लक्षणहरू। निद्रा पटक्कै नलाग्नु वा अधिक मात्रामा लाग्नु, हरेक कुरामा नकारात्मक सोच जानु, कुनै पनि कुराप्रति निराशा जाग्नु, रुन मात्र मन लाग्नु, धेरै मोटाउनु वा धेरै दुब्लाउनु, अनिद्रा हुनु, झिझो लाग्नु, डर त्रास हुनु, आत्मविश्वास हराउनु डिप्रेसनका लक्षणहरू हुन्। डिप्रेसन हुनुका पछाडि धेरै कारणहरू हुन्छन्, जसमध्ये भौतिक कारणहरू यस्ता छन्। लगातार बासी खानाहरू खानु, बजारका तयारी मसालेदार तारे भुटेका खाना खानु, खानामा पौष्टिक तत्त्वको कमी हुनु, चुरोट रक्सीको लत लाग्नु, चिया कफी बढी पिउनु, ठिक समयमा खाना नखाई हेलचक्राइ गर्नु, असन्तुलित भोजनका साथै अन्य रोग र त्यसको औषधिको कारणले समेत डिप्रेसन गराउन सक्छ। त्यसैगरी डिप्रेसनका मानसिक कारणहरू यस्ता रहेका छन्। लामो समयसम्म बिरामी पर्नु, प्रियजनको बिछोड वा मृत्यु हुनु, काममा असफलता मिल्नु र त्यसलाई स्वीकार गर्न नसकी लामो समयसम्म पीडित हुनु, मनका पीडा र दुःखलाई पोख्न नसकी कुण्ठित हुनु र हरेक कुराको नकारात्मक पक्षलाई मात्र केलाउने बानीले पनि डिप्रेसन गराउँछ। डिप्रेसनको उपचार यसरी गर्न सकिन्छ। यो रोगका लागि प्रयोग गरिने औषधिहरूले शरीरमा नकारात्मक असर गरी अरू गम्भीर रोग समेत निम्त्याउने गर्दछन्। साथै लामो समयसम्म औषधि सेवन गर्दा यही औषधिले कुलतको काम गर्छ र यो बिना बस्नै सकिँदैन। तसर्थ एलोपेथिक औषधि खानुभन्दा पहिले अथवा खाँदा खाँदै नै प्राकृतिक तरिकाले उपचार सुरु गर्ने हो भने रोग र औषधि दुवैबाट मुक्ति पाउन सकिन्छ। भोजनले व्यक्तिको मानसिक स्वास्थ्यमा विशेष भूमिका खेल्दछ। क्यालिफोर्निया विश्वविद्यालयका प्रोफेसर डाक्टर प्रिसिला डिप्रेसनका बिरामीहरूका लागि विशेष खालको भोजन सिफारिस गर्छिन्, जसले सेरोटोनिन हर्मोनको उत्पादन गर्छ। यी हर्मोनहरूले राम्रो मुड बनाउन सघाउँछ। उनी भिटामिन बी युक्त भोजन सिफारिस गर्छिन्, जस्तै चोकर सहितको गहुँको परिकार, जौ, अन्डा, माछा र हरिया सागपात आदि। दैनिक भोजनमा प्रशस्त फलफूल र तरकारी सेवन गर्नुपर्छ। मौसम अनुसारका फलफूल र विशेष गरी भिटामिन सी युक्त फलहरू जस्तै कागती, मौसम, सुन्तला आदि सेवन गर्नुपर्छ। त्यस्तै हरिया सागपात, तरकारी र सलादहरू नियमित रूपमा सेवन गर्नुपर्छ। फलफूलको जुस र तरकारीहरूको सुप पिउँदै गर्नुपर्छ। दैनिक 8 देखि 10 गिलाससम्म पानी पिउनुपर्छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।